अहिले निर्वाचन भएको छ र एउटा चाहिँ थायी सरकार करिब करिब दुई तिहाईको चाहिँ सरकार आएर जुन सरकार गठन गर्ने चाहिँ एउटा उसमा चाहिँ गइराखेको चाहिँ छ। त्यो अवस्थामा चाहिँ हामी कतै उद्योग वाणिज्य महासङ्घ हामी एक ढिक्का भइएन भने अथवा फरक फरक हिसाबले हामी चाहिँ गइयो भने हामीहरूको निजी क्षेत्रको चाहिँ इस्युहरू के होला, हाम्रो आवाजको चाहिँ वास्तवमा चाहिँ सरकारले सुन्ला कि नसुन्ला, कतै हाम्रो उद्योग वाणिज्य महासङ्घको एक्जिस्टिङ जुन ऊ चाहिँ होला कि नहोला भन्ने वास्तवमा यहाँ आदरणीय पूर्व अध्यक्षहरू यहाँ सबैजना चाहिँ हुनुहुन्छ, वास्तवमा उहाँहरू आज पनि हुनुहुन्छ, उहाँहरूले ठुलो कन्सर्न राख्नु भएको चाहिँ थियो। र मैले वास्तवमा यो फोरम मार्फत पनि म भन्न चाहन्छु, म हाम्रो हुनेवाला अध्यक्षज्यूलाई पनि म भन्न चाहन्छु, हाम्रो उपाध्यक्षको क्यान्डिडेटहरूलाई पनि म भन्न चाहन्छु, अहिले चुनाव चाहिँ भन्दा हामी सर्वसम्मत हिसाबमै जाने हो कि सर्वसम्मत नेतृत्वमा जान चाहिँ यदि सक्यो भने हामी हाम्रो भोइसलाई एउटै भएर चाहिँ लिएर जान चाहिँ सकिन्छ कि म भन्न चाहन्छु र यहाँहरूलाई भन्न पनि चाहन्छु, चुनाव चाहिँ भनेको सरसर्ती चाहिँ हेर्दा के लाग्छ भने तपाईँहरू भोट माग्न जाँदा कसैले पनि तपाईँलाई भोट दिँदैन भनेर कसैले पनि भन्दैन। हरेक मान्छेले तपाईँलाई त दिइहाल्छु, अरू चाहिँ विचार गरौँला भन्छ। म उम्मेदवार साथीहरूलाई पनि भन्न चाहन्छु र म हुनेवाला अध्यक्षज्यूलाई पनि म भन्न चाहन्छु, मिलाउँ भर्सक चाहिँ पदाधिकारीको लागि हामी चाहिँ मिलाउँ, एउटै चाहिँ ऊ चाहिँ गरौँ। यहाँहरूले हेर्नुभयो भने म भन्न चाहन्छु, हाम्रो पूर्व अध्यक्षहरू हुनुहुन्छ, म चुनाव चाहिँ लडेको थिएँ, यसरी नै एउटा प्रोग्राम मैले चन्द्रगिरीमा गरेको चाहिँ थिएँ, जिल्ला नगर उद्योग वाणिज्य सङ्घको। त्यहाँ चाहिँ जसरी गर्दाखेरि पनि 78 जनाको चाहिँ त्यहाँ त्यो मिटिङमा नजाने बाहेक चाहिँ 78 जना मान्छे मिटिङमा नजाने मलाई भोट दिने त कति थिए कति थिए, अझ बाँकी थिए। 78 जना त केही गरे पनि चाहिँ वास्तवमा चाहिँ यो 100% भोट आउँछ भनेर भनेको थियो। तर भोट कति आयो मलाई थाहा छ यहाँहरूलाई, किशोर दाईको भन्दा एक भोट कम आयो मलाई। उहाँले 52 ल्याउनु भयो, मैले 51 ल्याएको थिएँ। यसको मतलब म चाहिँ उम्मेदवार साथीहरूलाई पनि म के भन्न चाहन्छु भने यहाँहरू हामी बसौँ। म अध्यक्ष वरिष्ठ उपाध्यक्षज्यूलाई म भन्न चाहन्छु, पूर्व अध्यक्षज्यूहरूलाई पनि भन्न चाहन्छु, हामी समझदारी गरौँ। यो विधानले वास्तवमा चाहिँ पदहरू पनि बढाएको छ, तपाईँहरू धेरैजना पनि हुनुहुन्न र तपाईँहरूले इगो पनि नराख्नुहोस्। हामी यदि चुनावमा चाहिँ गयौँ भने हामी इमेजिन गरौँ त, यो गत चाहिँ पार्लियामेन्टको चाहिँ चुनावकोमा पार्टीहरूको चाहिँ भन्नाले रिजल्ट यो किसिमको एक्सपेक्टेसन थियो होला र यहाँहरूले याद गर्नुभएको छ कि छैन? त्यसले गर्दा म आग्रह गर्न चाहन्छु वरिष्ठ उपाध्यक्षज्यूलाई र पूर्व अध्यक्षज्यूहरूलाई, पदाधिकारीज्यूहरूलाई, कमसेकम सर्वसम्मत हिसाबमा कमसेकम पदाधिकारी चाहिँ सर्वसम्मत रूपमा चाहिँ ऊ चाहिँ गरौँ। म यो आग्रह गर्न चाहन्छु, अहिले यो आउने जुन यो कार्य समितिमा छ, कन्फर्म चाहिँ कार्य समितिको दुईजना पदाधिकारी भनेको एकजना वरिष्ठ उपाध्यक्षज्यू चाहिँ अध्यक्ष हुनुहुन्छ, म चाहिँ भन्नाले चाहिँ आज अध्यक्ष चाहिँ निवर्तमान चाहिँ अध्यक्ष, हामी दुईजना मात्र चाहिँ हो। यो दुईजना चाहिँ अलरेडी भइसकेको छ। म आग्रह गर्छु यहाँहरूलाई, यहाँहरूले पनि हाम्रो यो चुनावको माहौल र चुनावमा भोट दिन्छु भन्ने हिसाबमा यहाँहरू पनि धेरै एक्साइटेड पनि चाहिँ नहुनुहोस्। चुनावको चाहिँ गत यो पार्लियामेन्टको चुनावले पनि धेरै कुराहरू त्यो सिकाएको छ। म आग्रह गर्छु यहाँहरूलाई, म चाहिँ वरिष्ठ उपाध्यक्षज्यू र पूर्व अध्यक्षज्यूहरूलाई र उम्मेदवारज्यूहरूलाई चाहिँ बसौँ, सर्वसम्मत चाहिँ गरौँ, कमिटमेन्ट गरौँ।
अध्यक्षज्यूले भन्नुभयो सहमति गरौँ भनेर कुरा गर्नुभएको छ। निश्चय पनि सहमति राम्रो हो। अध्यक्षज्यूलाई अघि मैले पनि भनेको छु, हामीले सहमति सहमति भन्ने कुरा त गऱ्यौँ, तर यसमा पहल गरेनौँ। प्रयास सुरु गरौँ अध्यक्षज्यू, बसेर सबै हामी उम्मेदवारहरूलाई राखेर होइन, यहाँ आज चाहिँ उपस्थित उम्मेदवार विशेष गरी पदाधिकारीहरू अरू पनि आकाङ्क्षी साथीहरूलाई राखेर छलफल गरौँ।
हामीले प्रयास गरौँ। आज चाहिँ नि अब समय त घर्किसकेको छ, आजको 20 दिनमा हाम्रो निर्वाचन हुँदैछ भन्दाखेरि अब 20 दिनमा चाहिँ नि अझै प्रयास गर्नलाई समय त छ, प्रयास गरौँ, त्यसमा चाहिँ नि म पनि सहयोग गर्छु भनेर अध्यक्षज्यूलाई मैले भनेको छु। सहमति सहकार्य गरेर जान सकियो भने राम्रो हो, नभयो भने हामी प्रजातान्त्रिक अभ्यास गर्ने हो, प्रजातान्त्रिक अभ्यास गरौँ होइन, जाउँ। एकदमै जुन दिन 30 गते हाम्रो मतदान हुन्छ, मतदान भइसकेपछि, मतदान समय सकिसकेपछि, बाकसभित्र हाम्रो मत गइसकेपछि हामी एक हौँ, निजी क्षेत्र एक हौँ भन्ने कुरा सन्देश लिएर त्यो पछि नेतृत्व लिने जो पनि साथीहरू जितेर आउनुहुन्छ त्यो साथीहरूलाई चाहिँ नि नेतृत्व लिएर मैले चाहिँ नि सबैलाई चाहिँ एक नै सम्झेर सबै निजी क्षेत्र एक हो, सबै हामी चाहिँ नि एउटै चाहिँ नि डुङ्गामा चाहिँ नि बसेका चाहिँ नि के अरे ऊहरू भनौँ न के भन्छ यात्री हौँ भन्ने हिसाबले चाहिँ नि नेपाल उद्योग वाणिज्य महासङ्घलाई दोहोऱ्याउने कुरामा म सबै साथीहरूको अगाडि म प्रतिबद्धता गर्न चाहन्छु। र मैले अब यो अहिले सरकार आइरहेको छ होइन, नयाँ सरकार आइरहेको छ, हाम्रो अवस्थाहरू परिस्थितिहरू त्यो कुरामा त म भन्दिनँ, धेरै अहिले नै त्यो नि कुराहरू आइसकेको छ होइन। अब कोभिड पछिको अवस्था भनौँ न, नियन्त्रणमुखी अर्थतन्त्र सरकारले गरेको गल्ती भन्छु म त्यो बेला होइन। र त्यो पछि चाहिँ नि जुन चाहिँ यो माग घटेको बजारमा चाहिँ हाम्रो उद्योगहरू चाहिँ न्यून क्षमतामा चलेको परिस्थितिहरूको कुराहरू भयो होइन। त्यो पछि चाहिँ नि अनि यो चाहिँ नि के भन्छ जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनमा चाहिँ निजी क्षेत्रलाई चाहिँ नि एकदमै सिधै रूपमा तारो भयो, घर घरमा आएर व्यवसाय व्यवसायमा जलाउने टार्गेट भए। यस्तो किसिमको चाहिँ नि नदोहोरियोस्, भोलिको दिनमा दोहोरिनु हुन्न भन्ने किसिममा सरकारलाई हामीले निजी क्षेत्रको तर्फबाट प्रयास पनि गरिसकेका छौँ। अध्यक्षज्यू यहीँ हुनुहुन्छ। हामीले चाहिँ नि PSPP private sector चाहिँ प्रोटेक्सन एन्ड प्रमोसन चाहिँ नि को लागि भनेर सरकारलाई हामीले चाहिँ नि एउटा प्रोग्रामै बनाएर के अरे हामीले त्यसको चाहिँ कार्यक्रमै बनाएर दिएका छौँ। सरकारले त्यसमा चाहिँ नि अध्ययन गरिरहेको छ। अब आउने सरकार मार्फत चाहिँ नि प्राइभेट सेक्टर चाहिँ नि के अरे promotion and protection and promotion चाहिँ नि त्यसलाई चाहिँ नि हामी चाहिँ अगाडि बढाउने कुरामा लाग्ने कुरा म तपाईँहरू सबैलाई विश्वास पनि दिलाउन चाहन्छु।